एउटी महान सासू जसले आफ्नै बुहारीको बिहे गरिदिनु भयो, अन्माएर पठाउनु भयो। हामीले विगत केही समय अगाडि उहाँहरूको भिडियो लिएर आएका थियौँ। समाजमा बसेर समाजप्रति उदाहरणीय काम गर्ने यी महान आमालाई सलाम गर्न चाहन्छौँ र आज हामी उहाँको घर पुगेका थियौँ
कान्छी बुहारी अब छोरी बनाएर बिहे गरियो, उर्लाबारीमा पार्लर सिक्दैछन्।
र उहाँको भिडियो बनाउने प्रयास गऱ्यौँ, उहाँसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। यो भिडियो पुरा हेर्नुहोला र तपाईँलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। लागौँ आजको हाम्रो भिडियोतर्फ।
आमा नमस्कार।
नमस्कार,
हजुरआमा, तपाईँको परिचय दिनु न।
म मुनादेवी भट्टराई, शिव धरमपुर शिव सतासी 2 हो घर।
हजुरआमा, यो भजन कीर्तन गाउँदाखेरि तपाईँलाई कस्तो सन्तुष्टि हुन्छ, कस्तो फिल?
हजुर। सन्तोक लाग्छ नि। म यहाँ हेर्दा हेर्दै त्यतिकै बात मारेर त्यतिकै मोबाइल हेरेर बस्दै गर्छु, लाइन जान्छ। मेरो सानो नातिले आमा हरे रामा भन्नु न, हरे रामा भन्न थालिहाल्छ, उसलाई मनपर्छ नि। हरे रामा भन्दा लाइन पनि आउँछ, ऊ आयो त भन्छ हरे राम, नातिलाई नि मनपर्छ। मेरो सानो नातिले हरे राम भन्नु न आमा भन्दा अझै लाइन गयो भने
हरेलाम भन्ने,
आऊ हरे राम भन्न, ल आऊ त आऊ
हरेलाम भन्न हो। यी भजनहरू गाउँदै गर्दा, भजनहरू सुनाउँदै गर्दाखेरि हजुरआमाको भजनहरू हामी पनि टिकटकमा हेर्छौँ, खुसी लाग्छ। हजुरआमा, अरू दुई चार कुरो केही भन्नु न, मनमा लागेको, तपाईँलाई केही भन्न इच्छा लागेको कुराहरू।
भन्न इच्छा लाग्यो त अब नराम्रो कुरा नभनौँ, मलाई नराम्रो लाग्छ।
नराम्रो
अब राम्रै राम्रो त अब ठिकै छ। छोराछोरी माइलो छोरोको चारजना परिवार छन्, दमक छन्, ठुली बुहारी आमा छोरा बिर्तामोड छन्, कान्छी बुहारी अब छोरी बनाएर बिहे गरियो, उर्लाबारीमा पार्लर सिक्दैछन्, नातिनी उहीँ मावलामा बसेर माइलीले पढाउँछ त्यो पढ्दैछन्। अनि अब साइला छोराका चारजना यहाँ छन्, दुईटा नाति, साइलो छोरो साइली बुहारीसँग छु म यहाँ घरमा। छोरी ज्वाइँ छोरीलाई इँटाभट्टा दिएको छ, छोरी ज्वाइँ नाति छन्। सम्झिसँग सबैलाई ठिकै छ, राम्रै छ। मेरो यो सबै छोरीहरूले, जेठान दिदीहरूले, छोरी बुहारीहरूले, ज्वाइँ सम्धीहरूले सबैले सुन्नुहोस्, कमेन्ट गर्नुहोस्, राम्रो राम्रो हौसला दिनुहोस्, अझै अझै मलाई हौसला बढ्दै जाओस्, राम्रो होस्।
बुहारीलाई छोरी बनाएर बिदा गर्नुभयो नि, के भन्नु, के प्रतिक्रिया पाउनुभयो अरूबाट?
ए मैले कति धन्यवाद, मैले त्यो अब त्यहाँ टिका लाउन गएको थिएँ, त्यो फुल लगाइदिन गएको थिइनँ भने कस्तो सासु फुल त लगाइदिने भन्नुहुन्थ्यो होला। मुठी थामेर मुटुमाथि ढुङ्गा राखेर गइयो, कति राम्रो मान आमा, त्यो कमेन्ट पढ्दा आँसु आउँछन्। कति राम्रो गरौँ भन्नुभएको रहेछ, नराम्रो कसैले कुरा गर्नुभएकै छैन, लेख्नु भएकै छैन, राम्रो नि एकदम महान आमा।
हामी त्यस पछाडि अपडेट गर्नु उहाँ पनि गएको थियौँ, ज्वाइँ छोरीलाई भेटाउनु जानु, उहाँहरू साह्रै खुसी
जानुभयो त, हो, भेट, खुसी हुनुहुन्थ्यो, हेरेँ मैले, म कमेन्ट गरिरहन्छु, कति राम्रो अझै नि आउँछ। त्यो कान्छा छोराको लागेको छ, त्यो चाहिँ सक्दै सक्दिनँ, आँसु आइहाल्छ कि।
त्यो अब एउटा कुरो हो।
त्यो
अनि फोन कतिको हुन्छ छोरी ज्वाइँसँग?
ए हुन्छ हुन्छ, छोरीले पनि गर्छिन्, ज्वाइँले पनि गर्नुहुन्छ। जति पनि गऱ्यौँ, बोल्नु भइरहेको थियो, गर्नु भइरहेको थियो। ज्वाइँ अस्ति बिदा माग्न पनि आउनुभयो, लिएर आउनुभयो, फेरि पनि आउनुभयो, तिनपल्ट आएर जानुभयो।
ए जाने
मुना कान्छी छोरी बनाएको पनि हिजो अस्ति आएर गइन्।
ए आउनुहुन्छ, माइत त आउनै पर्यो।
आएको नि अस्ति, आउनु पर्यो नि। माइत छोरी जति गरेको छ, छोरी जतिकै बनाएर दिएको छ, राम्रो छ।
अरूलाई के भन्न चाहनुहुन्छ?
अरूलाई पनि के अब यी यस्तै, अब बुहारीले पनि आमा जस्तै माइत यस्तै गर्नु पर्यो। अब हाम्रा नि त बुहारीले लत्याएर गइनन्, हामीले राम्रै गरेका थियौँ, उनीहरूले राम्रै सोचिन् भनेर सल्लाहमा आइन्, अरूका बुहारी पनि यस्तै सल्लाहमा आउन्, राम्रो होस्, अनि यस्तै गरेर गरिदिनुहोस्। बुहारी पनि अब छोरी जतिकै भएर गर्नु पर्यो, सासूलाई पनि राम्रो गर्नु पर्यो, भन्नु पर्यो, फुत्ता हिँड्दा त कसलाई थाहा हुन्छ र। अनि यस्तै गर्नुहोस्, बुहारीले पनि राम्रो गर्नुहोस्, सासूलाई पनि राम्रो गर्नुहोस्, देख्दाखेरि सबैले राम्रो गर्नुहोस्। यस्तै देखेर अब सुरु नि अब यहीँ हाम्रो धरमपुर शिव 27 2बाट सुरु भएको छ।
त्यही त,
अन्त तपाईँ टिकटक फेसबुकमा देखेको थियो, टिकटकमा देखाएको थियो, अहिले आफ्नैबाट सुरु भएको हो।
बुहारी पनि त छोरी हुँदो रहेछन् भन्ने
बुहारी पनि छोरी हुन्छन्, छोरी नि हो नि।
पहिले कम्युनिस्टहरूले यसो यसो भन्थे, तर असली कम्युनिस्ट मलाई हजुरआमा जस्तो लाग्न थालेको।
उदाहरणको काम गर्नुभएको
उदाहरणीय काम गर्नु
कुरा यहीँ गर्नुपर्छ नि त।
राम्रो, सबैको राम्रोको लागि।
हजुरआमा। अब यी पीर व्यथा भुलाउन अर्को एउटा
अब छोरी पनि बुहारी हुन दिएको छ, बुहारी पनि अर्काकै छोरी ल्याएर बुहारी हो, म पनि अर्काकै छोरी बुहारी भएर आइया हो, त्यस्तै हो नि।
त्यस्तै लु अब एउटा जाओस्, के आउँछ त्यही जाओस्,
भजन एउटा भजन सुन्नु हजुरआमा।
अब एउटा पाथीभराकै गाइदिउँ क्या हो।
हुन्छ भइहाल्छ।
ल भगवानको भन्दा त के हुन्छ र हुन्छ नि। पाथिभर जानलाई साथी मैले पाइन, पाथिभर जानलाई साथी मैले पाइन, बोली बोली भन्दा भन्दै जानै मैले पाइन, मलाई लैजाउ न, मलाई लैजाउ न पाथिभर धामैमा, म त बस्दिन यो पापी ठाउँमा। पाथिभर जानलाई साथी मैले पाइन, आज भोलि भन्दा भन्दै जानै मैले पाइन, मलाई लैजाउ न, मलाई लैजाउ न पाथिभर धामैमा, म त बस्दिन यो पापी ठाउँमा। बाटो बने उकाली र ओह्रालीको यात्रा, बाटो बने उकाली र ओह्रालीको यात्रा, मनको इच्छा पुरा हुन्छ दर्शन गरे मात्र, मलाई लैजाउ न, मलाई लैजाउ न पाथिभर धामैमा, म त बस्दिन यो पापी ठाउँमा, म त बस्दिन यो पापी ठाउँमा। यो देखेर सबै साथीहरूले मलाई पनि अझै म पनि आउँछु, मेरो मसँगै आउनुहोस्, धेरैजनाबाट यस्तै भजन कीर्तन गरेर चाहिँ लाउन पाइयोस्, भन्न पाइयोस्, साथीहरू हुनुहुन्छ आउनुहोस्।
अनि एकजना नजिकको साथी उता बिर्तामोडबाट, उहाँलाई पनि इन्भाइट गरिदिउँ न यसै भिडियो मार्फत।
मेरो यो भिडियो गर्दै गर्ने हाम्रो भीमको चाहिँ सासू सुशीलाको आमा आउनुहुन्छ, त्यहाँ छोरीका घर आउँदा मलाई भेट्न आउनुहुन्छ जहिले, अस्ति पनि आउनुभयो, यसपालि नि आएर।
हजुरआमा, तपाईँलाई यो श्लोक, यो भजन, यो कीर्तन यस्तो भन्ने, यस्तो गाउने तपाईँको प्रेरणाको स्रोत र तपाईँले कसरी सिक्नुभयो, कसरी जान्नुभयो, केही कुरा भनिदिन सक्नुहुन्छ?
ए मनमा पिर परेपछि अब यसो त्यही भएर सम्झेर भनेर बोलाउनु परेको छ, दिन रात कटाउनु परेको छ, आफै सिकेको हो, जानेर को आएको हुन्छ र,
जन्मिँदै कोही हिँड्न जान्दैन होइन?
हिँड्न जान्दैन।
हजुरआमाको त्यो पवित्र मुखारबिन्दबाट हामी अब दुई चारवटा श्लोक सुन्न गइरहेका छौँ।
एउटा सानो भन्छु है म, मेरी आमाले म सानो हुँदाखेरि भन्नुभएको एउटा, बाबाका घरमा छँदा अघि पनि दागो र बाती दुनो, बाबाका घरमा छँदा अघि पनि दागो र बाती दुनो, चार कुने टपरी लगाउन पनि जान्ने सिपालु हुनु, धन्ना झटपट छिन्नु फुर्ती रहनु, जुमसोपना छोडिदिनु, कोहीसँग नडराउनु, रिस कति कहिल्यै नउठ्ने हुनु, धनमा विद्यामा पुरा हुन सके यो बानी हरदम लिनु।
हामी अब एउटा भगवानको भजन सुन्न चाहन्छौँ।
एक अरे राम हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हजुरआमा, हामी नजिकै नजिकै छौँ होइन?
हजुर
हामी तपाईँको यी भजनहरू टिकटकमा पनि हेर्छौँ, फेसबुकमा पनि हेर्छौँ, हामी तपाईँलाई फलो गरेका छौँ होइन? तपाईँका यी सबै हामीले मनमोहक आवाजमा यो भजन, यो कीर्तनहरू सुनिराख्दा हामीलाई पनि भगवान्प्रति एकदम श्रद्धा जागेर आउँछ होइन?
हजुर हजुर
हजुरआमाप्रति एकदम चाहिँ तपाईँको माया प्रकट भएर आउँछ।
हजुर।
हजुरआमा, अब यस्तै अर्को श्लोक पनि हामी फेरि सुन्न चाहन्छौँ।
ल के भजनै पो भनौँ अर्को।
भजनै पनि भयो।
धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति घरमै झोलामा, बाँसको डोलामा लान्छन् खोलामा, भर नपर साथी भर नपर, जान्छ पंक्षी उडेर गुण छोडेर, जान्छ पंक्षी उडेर गुण छोडेर। कोही को निको हो छैन चिनेको, कोही को निको हो छैन चिनेको, केही छैन ठेगाना कहाँ हिँडेको, जाने कहाँ होला जाने कहाँ होला, उनै श्यामलाई थाहा होला, जाने कहाँ होला, उनै श्यामलाई थाहा होला, जाने कहाँ होला, उनै श्यामलाई थाहा होला, जाने कहाँ होला। सासु भन्छे बुहारी, बुहारी भन्छे जिउ, सासु भन्छे बुहारी, बुहारी भन्छे जिउ, सिङमाङमा राखेको कसले खायो घिउ, देख्नु न सुन्नु त्यसै मलाई दोष, सिङमाङको घिउले बजै तिम्रै छोरो पोस, सिङमाङको घिउले बजै तिम्रै छोरो पोस। 3 दिनका बासी मकै 4 दिनमा खाए, 3 दिनका बासी मकै 4 दिनमा खाए, नपठाइ पो मेरा बाबा भागिकन आए, नपठाइ पो मेरा बाबा भागिकन आए। आमा भन्छे विष्णु विष्णु, बाबु भन्छ लाउ पानी सिस्नु, दाजु भन्छ ढाँडो कटाउ, भाउजू भन्छे भाँडोमा जाउँ। बिहानै उठी सुची भई दत्यौँ लगाई, बिहानै उठी सुची भई दत्यौँ लगाई, सफा वस्त्र पहिरेर आई। अज्ञानमा अग्नि झट्ट जलाऊ, अनि आफ्नो कोठरीभित्र जाऊ। जेठाजु ससुरा फुपू सासुलाई, ठुला मानले ढोगनु सामु जाई। जति मान्नु पर्ने आफूले जति छन्, सबैलाई खुसी पारनु मानले मन। सबै रमाइलो हुनुहुन्छ। मलाई यहाँ सम्मान गर्न पनि आउनुभयो, रमाइलो भयो। सबै साथीहरू सङ्गीताहरू थुप्रो थियो, सङ्गीता विनिता सबै नै थुप्रो आउनु भएको थियो नि। रमाइलो भयो, राम्रो भयो, रमाइलो मान्नु पर्यो नि, खालि दुःखै मात्रै मानेर हुँदो रहेछ। अब रुन त आउँछ, नराम्रो त लाग्छ नि।
नराम्रोलाई राम्रो सम्झिनु
ल हजुरआमा र नातिको एउटा।
के अरे चस्मा लाएर उता लगेँ त्यता लगेँ, आउँदो बनाएको छ थोरै, एक दुईवटा भन्छु ल। भज नारायण भज नारायण भज सज्जन हो, मरण छ नि सय भोलि कि पर्सि, यही छ सहारा उस दिनको। क्षण फल घरि दिन रात बिराना, घरि घरि नाम र वेश बिराना। काल जमाउँछ खेल तमासा, आयो घाँटीको तर गल्ती न आशा। देव छ नाङ्गो कपडा छैन, अञ्जुली बाहेक भाँडा छैन। भिखा गरी खान्छन् रुखमनि बस्छन्, तर पनि आशैतिर मन लान्छन्। जब तक धनको लाउँछ धारो, जब तक सबले मान्छ पियारो। वृद्ध भएपछि जब बल टुर्जाला, बन्ला सबैको घरमा हाला। कति मणिँदैछन् कति रङ्गिँदैछन्, कति ती लट्टा प्रेमी हुँदैछन्। सुन्न ज्ञान बिनाको सब अन्धा, बोडीमै ठिक्क छ सबको धन्दा। गीता अलिकति जो पढी लिन्छन्, अलिकति गङ्गा जल लिन्छन्। प्रभुको पूजन जो जनले गर्छन्, किन ती यामका वशमा पर्छन्। देव बिचरा गलीको सारा, लौरोगो पर सर्ने सारा। केश फुलेका दाँत झरेका, सबै छन् आइपरे तर पगिरेका। खेल्दै बिति गयो बाल्य अवस्था, तरुणीतिर गयो तरुण अवस्था। वृद्ध भएपछि चिन्ता लेला, हरिकन बजने कुन हो बेला। अनि पनि जन्मनु अनि पनि मर्नु, अनि पनि गर्भैतिर गई पर्नु। अब त प्रभुजी पार लगाऊ यो।